गोर्खा दरबारबाट थोरै तल यही बाटो जाने हो दरबार नि। शालिगको ठ्याक्कै अगाडि यहाँ छ गोर्खा दरबार सङ्ग्रहालय। अनि म जाँदैछु भित्र। अनि यो हो गोर्खा म्युजियम। यहाँ तोप रहेछ, तोप। सामान छुन त पाइँदैन, खिच्न त पाइन्छ। सङ्ग्रहालय प्रवेशद्वार, यतापट्टि तलतिर बगैँचा, राजा पृथ्वीनारायण शाहको स्ट्याचु उतापट्टि छ। हेरौँ भित्र के के छन्। यस्तो छ तोप। मलाई भ्लगिङ गर्न सजिलो भइरहेछ, आफूलाई पनि देखाउनु पाइरहेको छु। यहाँ छ हाम्रो गोर्खा, यो चाहिँ बिचको ठुलो चाहिँ म्युजियम भयो। यतापट्टि बगैँचा छ। अनि म इन्टर गरेको यतापट्टि साइडबाट हो।
यस कक्षमा राजा रामशाहको पालादेखि राजा नरभूपाल शाहको पालासम्म लेखिएका हस्तलिखित ग्रन्थहरूका पुस्तिका उल्लेखका साथै पृथ्वीनारायण शाहको पालाका लालमोहर एवं सन्धि पत्रहरू प्रदर्शन गरिएका छन्।
यहाँ त फिल्म पनि हेर्न पाइँदो रहेछ। म ट्याक्क बिच सिटमा बसेँ, फ्रन्ट रोमा। अनि
इतिहासका विद्यार्थी तथा अनुसन्धाताहरूका लागि यो कक्ष बढी उपयोगी रहेको छ।
टक्क तपाईँले गोर्खाको, गोर्खा दरबारको र गोर्खा यो सङ्ग्रहालयको बारेमा जान्न छ भने टक्क यहाँ आउने, मजाले कुर्सीमा बस्ने, म बसेको जस्तो, अनि मस्तसँग भिडियोको थ्रुबाट हेर्ने।
धार्मिक कक्ष। यस कक्षमा मूलतः महत्त्वपूर्ण बौद्ध ग्रन्थहरू, ताम्र र तैलीय, गोर्खा जिल्लाको उत्तरी भेगका प्राचीन गुम्बाहरूका वास्तुकला झल्कने चित्रहरूका अतिरिक्त पृथ्वीनारायण शाहको।
यहाँ चाहिँ त्यहाँ सेन्टरमा बारुद हाल्ने, यहाँ तोपको गोला हाल्ने अनि आगो लगाउने। यसमा सायद बारुदहरू राखिन्थ्यो होला होइन, अब जमानाको कुरा हो, मैले तोप त चलाएको छैन अहिलेसम्म। अनि यहाँ छ ह्यान्ड प्रिन्टेड दरबारको नक्सा। चस्मा लगाइदिउँ, अलि ह्यान्डसम देखिन्छु, तर अँध्यारो हुन्छ। 17th century settlements, Kaubis Kothi Darbar, उपल्लो कोट अघि म गएर आएको, तल्लो कोट यहाँ छ, म गएन। यो दरबार, यो तल्लो बजार हो, म अहिले यहाँनिर छु। अनि यो हाम्रो नेपालको नक्सा। ए नछुनु भनेको थियो क्यारे, बिर्सिन्छु के गर्ने। अनि यो गोर्खा सङ्ग्रहालयको परिचय।
खै मैले मेसेज गरेको छैन नि त होइन। सम्झिने त सबैलाई भन्छ क्या उसले त सबैलाई हो क्या यहाँ हाम्रो यो भनेर कुरा एकदमै नबोल।
के रहेछ यो? राज्य।
उसको बानी नै जसलाई पनि भेट्यो भने सम्झिने भन्ने बानी हो क्या उसको।
यो पानी भण्डारण गर्नका लागि निर्माण गरिएको तामाको ठुलो गाग्री हो। तामाको गाग्री रहेछ।
के भयो त बिचरा, उसको भर्खर बच्चा छ नानी, 4-5 वर्षको बच्चा छ, उसले छोडेर होला।
अनि यो के रहेछ? यो पनि त त्यही नै हो। अनि यो माथि जानको लागि भर्याङ लक गरेको छ। अनि यतापट्टि कुर्सी। पहिला पहिला यसमा राजा महाराजाहरू बस्नुहुन्थ्यो। अनि यतापट्टि र यतापट्टि मान्छेले बोकेर हिँडाउनुहुन्थ्यो पहाडहरूमा। यस, मैले थाहा पाएँ। अनि यो पहिरन नेवार जातको छेत्री जातको, यतापट्टि घले जातिको, तामाङ समुदायको, यो गुरुङ समुदायको, अनि यो भयो मगर समुदायको, अनि यो भयो बराम जाति। अनि यतापट्टि हुनुहुन्छ हाम्रो चेपाङ समुदायको पहिरन। यता प्रवेश निषेध छ। झ्यालबाट यस्तो हाई। गोर्खाका शाह वंशका वंशवृक्ष राजा द्रव्य शाह, राजा पूर्ण शाहबाट राजा छत्र शाह र राजा राम शाह, राजा राम शाहबाट राजा डम्बर शाह, राजा कृष्ण शाह, राजा रुद्र शाह, राजा पृथ्वी शाह, पृथ्वीपति शाह, युवराज वीरभद्र शाह, राजा नरभूपाल शाह, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह। यो हो गोर्खाका शाह वंशको वंशवृक्ष। अनि यही इङ्ग्लिसमा छ, you can C, टुरिस्टहरूको लागि सजिलो। शाह वंशको संक्षिप्त इतिहास। लमजुङका राजा यशोब्रह्म शाहका छोरा राजकुमार द्रव्य शाहबाट विक्रम सम्वत 1616मा गोर्खा राज्यको स्थापना गरिबक्सियो। द्रव्य शाहपछि क्रमशः पूर्ण शाह, छत्र शाह राजा भइबक्सियो। छत्र शाहको स्वर्गारोहणपछि मौसुफका छोरा नहुनाले मौसुफका भाइ राम शाह राजा भइबक्सियो। राम शाहपछि क्रमशः डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह राजा भइबक्सियो। राजा पृथ्वीपति शाहका जेठा छोरा वीरभद्र शाहको युवराज छँदा नै स्वर्गारोहण भएकोले पृथ्वीपतिपछि वीरभद्रका छोरा नरभूपाल शाह राजा भइबक्सियो। नरभूपाल शाहपछि श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह राजा भइबक्सियो। मौसुफबाट नेपाल एकीकरणको अभियान प्रारम्भ गरिबक्सियो भने विक्रम सम्वत 1831मा मौसुफको स्वर्गारोहण पश्चात मौसुफका छोरा प्रताप सिंह शाहबाट राजगद्दी सम्हालिबक्सियो। सेम एज इङ्ग्लिसमा नेपालको नक्सा। अनि राजा द्रव्य शाहको बारेमा यहाँ छ, सेम एज इङ्ग्लिसमा। राजा पूर्ण शाह हैन, राजा पूर्ण शाहको राज्य। यता हुनुहुन्छ राजा द्रव्य शाहको राज्य, राजा छत्र शाह, किङ छत्र शाह 1666 BS। अनि यो हो श्री सकी 1530 मासे 5 श्री महानाथ छत्र शाह। राजा छत्र शाहको पालामा बनेको अभिलेख सहितका नगराहरू। यो माथिको दरबार।
पृथ्वीपति शाहको राज्यकालमा चन्द्ररूप शाहले बनाउन लगाएको गोर्खा दरबारमा रहेको अभिलेखसहितको तोप। बाहिर जाने कहाँबाट? बाहिर यहाँ चाहिँ मिल्दैन हुन्छ। अनि यहाँ छ हाम्रो केही राजा पृथ्वीनारायण शाहको चिना जन्म पत्रिका। यो चाहिँ जन्म पत्रिकाहरू भए, कति धेरै हो। आऊ। अनि हात हतियार कक्ष यतापट्टि छ, ओपन ग्यालेरी। म छु अहिले गोर्खा म्युजियमभित्र अनि तपाईहरूले हेर्न सक्नुहुन्छ the great Prithvinarayan शाहज्यूको पेन्टिङ। अझै मोर इन्ट्रेस्टिङ कुरा हेर्नको लागि लङ भिडियोमा क्लिक गर्नुहोला। वाउ, यो पहिलो विश्वयुद्धभन्दा अगाडिको हो क्या हो। बारुद हाल्ने, यसले बारुद कोच्ने अनि गोली हाल्ने अनि फायर गर्ने। यो सानो पेस्तोल आधुनिकीकरण हुनुभन्दा अगाडिको। अनि यो तीरहरू, श्री श्रीनाथको निशान, अनि यहाँ अरू छन्। यो तरबार अनि ढाल, अनि यहाँ छ खुकुरी, कत्रो ठुल्ठुलो खुकुरी हो। अनि यो हामीले फिल्महरूमा देख्थ्यौँ नि, हातले समातेर घोच्ने स्टाइलको। कति ठुलो बन्दुक हो। यो बन्दुकको हाइट त म जत्रै होला। अनि यहाँ छ भाला अनि तरबार अनि गोर्खा दरबारमा रहेको राजगद्दीको प्रतीक। यो चाहिँ पहिलाको गोर्खा दरबारमा भएको राजगद्दीको कपी प्रतीक यस्तै थियो भनेर देखाउनको लागि। अनि म फेरि आइसकेँ अर्को ठाउँमा। यो भयो बाजा, के हो, पाथी चुले, पाथी नाच्ने हो।
यो चाहिँ मान्छेको हड्डीबाट बनाएको
अनि यहाँ छ कालिङ, मानिसको तिघ्राको नली, हाडबाट बनाइएको यो बाजालाई विभिन्न तान्त्रिक अनुष्ठानहरूमा बोन्पो लामाहरू, यिङमापा लामाहरू तथा नाथ योगीहरूले
नली हो। ऊ।
विधिपूर्वक बजाउने गर्दथे। मान्छेको तिघ्राको नलीको बाजा डेन्जर। यो चाहिँ माला, तान्त्रिक माला। यसको विवरण तपाईहरूले पोज गरेर पढ्नु, मैले पढ्न थालेँ भने भिडियो लामो हुन्छ। अनि यो वज्र, अनि यो पहिलाको जमानाको पैसाहरू यस्तो होइन। अनि के हो यो? राजाको चित्राङ्कित हुलाक टिकट, चिठी पठाउनको लागि युज गर्ने टिकटहरू यो रेड कलरमा अनि black and white green green टाइपको छ।
यहाँ घुम्दा घुम्दा सबैलाई।
यहाँ छ कलश, यिनीहरू सबै कलशहरू।
कस्तो सफा बनाएर खायो।
प्रदर्शनीमा राखेका सामग्री नछुनुहोला।
यो मानापाती त ओरिजिनल होला। त्यो तरबारहरू त पृथ्वीनारायण चलाएको त उहाँ काठमाडौँ होला।
त्यहीँ छ।
हो।
निजी हतियार लेखिराखेको त।
ए हो। अच्छा।
यो चाहिँ लिच्छवी चैत्य काठमाडौँ उपत्यका। यो भयो लिच्छवी चैत्य अर्गोटा सल्यानटार, धादिङ जिल्लाको सल्यानटार क्षेत्रमा पाइएको चैत्य। लिच्छवी चैत्य टारी बेसीको उकालो सल्यानटार अनि लिच्छवी चैत्य पानधारे सल्यानटार। यिनीहरू सल्यानटार रे। मैले लोक बाजा तथा परम्परा कक्ष। यतापट्टि बाजाहरू छन्। यता बाहिर जाने पुरानो पुरानो जमानाको बाजाहरू। अनि यहाँ चाहिँ हतियार बनाउने ठाउँ। यसको रेड कलर हेर्नु न, बत्ती बालेर बनाएको सेम ओरिजिनल देखिनको लागि।
मान्छेको आयो भनेको।
अनि अब त्यहाँनिर छ एक्जिट, हामी एक्जिट गर्छौँ अनि जान्छौँ। वाउ, ल this is the last. अनि हामी तल जाँदैछौँ। कस्तो लाग्यो त हाम्रो म्युजियम?
राम्रो भनेको हामी
राम्रो लाग्यो भने च्यानलमा एउटा नयाँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै थोक गरिदिनु होला। Thank you. हेर्नुपर्ने ठाउँ त भित्र गएर हेरिहालेँ, अब बाँकी भनेको फुलसुल त जहाँ पनि देखिरहेको। हामी सर यतापट्टि साइडबाट घुम्ने अनि जाने। गोर्खा दरबार त घुमेँ, मेनमा आएको थिएँ गोर्खा दरबार घुम्नको लागि, अनि बोनसमा गोर्खा म्युजियम पनि हेरेँ। माथिबाट झर्दाखेरि देखेको के होला भनेर है, अनि म्यापमा हेर्दाखेरि गोर्खा म्युजियम रहेछ। यतापट्टि छ अरू घुम्ने ठाउँहरू, म तल झरेन। अब हामी घुमेर यताबाट जान्छौँ। ला ला ला। अहिले चाहिँ म गोर्खा छोडेर जान लागेँ, because मेरो मोटिभ नै थियो गोर्खा प्यालेस घुम्ने, बोनसमा गोर्खा म्युजियम पनि घुमेँ। अनि अब म जाँदैछु घरतिर। अब आज रेस्ट गरिन्छ, अभियसली बेलुका हुन्छ म घर पुग्दा पुग्दा। भोलि मुड चल्यो भने बाहिर निस्किनुपर्छ, निस्क्यो भने तपाईँहरूलाई देखाउन म बिर्सिदिनँ कहाँ जान्छु के गर्छु होइन। ओके, सबैजनालाई take care, tata, bye bye, see you soon on our next vlog. Subscribe र सेयर चाहिँ गर्नु है, दबाएर कन्जुसाइ गर्न हुँदैन। Bye bye.